प्रथम महाधिवेशनमा उपस्थित हुनुभएका देशबाट आउनुभएका प्रतिनिधि साथीहरू, विभिन्न दलबाट आउनुभएका नेता साथीहरू, नागरिक समाज, बौद्धिक क्षेत्र, पत्रकारिता लगायतका क्षेत्रबाट आउनुभएका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सबभन्दा पहिले म हामीलाई निरङ्कुश राणातन्त्रदेखि निरङ्कुश राजतन्त्र हुँदै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन लगायतका विभिन्न आन्दोलन मार्फत नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद परिवार, बेपत्ताजन, घाइते योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु र हामीलाई यहाँसम्म ल्याइ पुर्याउनुको निम्ति सङ्घर्ष गर्नुहुने थुप्रै साथीहरू जो यहाँ देखिनुहुन्छ उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। र 2072 सालमा संविधान जारी भएपछि लगत्तै हामीले जुन नयाँ शक्ति अभियान सुरु गऱ्यौँ र 2073 साल जेठ 30 गते विधिवत नयाँ शक्ति पार्टीको स्थापना गऱ्यौँ। त्यो पार्टीको स्थापना कालदेखि त्यसको विचार निर्माण गर्न, सङ्गठन निर्माण गर्न लाग्नुभएका कतिपय विविध कारणले अहिले हामी अलग अलग ठाउँमा भए पनि एउटै यो अभियानको अङ्गको रूपमा रहनुभएका साथीहरूप्रति म हार्दिक सम्मान र स्वागत व्यक्त गर्न चाहन्छु। र जो साथीहरू यो उतार चढावपूर्ण करिब 9 वर्षको जुन हाम्रो यात्रा छ यसमा निरन्तर लाग्नुहुने मेचीदेखि महाकाली, हिमालदेखि तराई र भारत प्रवास र सम्पूर्ण जापानदेखि अमेरिकासम्मको बाँकी प्रवास क्षेत्रबाट आउनुभएका साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त साथीहरू, हाम्रो यो महाधिवेशन एउटा पार्टीको, नेसपा नयाँ शक्ति पार्टीको मात्र महाधिवेशन होइन। पार्टीहरू त थुप्रै हुन्छन्, निर्वाचन आयोगमा दर्ता भएका सायद करिब 150 जति पार्टीहरू छन्। तिनले पार्टी औपचारिकता पुर्याउँछन्, वैधानिकता पुर्याउँछन्, नियम निर्वाचन आयोगले भनेअनुसारको राजनीतिक दल सम्बन्धी ऐनले भनेअनुसारको प्रक्रिया पुरा गर्दछन्। ती मध्येको एउटा पार्टीको महाधिवेशन यो होइन, त्यो गर्नु आवश्यक पनि छैन। पूर्ववक्ता साथीहरू अहिले हतारमा जानु पनि भयो, तपाईँहरूलाई पनि थाहा छ। हामी आफै, म पनि त्यसको एकजना सहभागी हुनुको नाताले यो परिवर्तनमा 7 सालदेखि 46 साल हुँदै 62 63 सम्मको जनयुद्ध र जनआन्दोलन र संविधान सभाको सङ्घर्ष मार्फत 2072 साल असोज 3 गते संविधान सभाबाट नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनता सार्वभौम भएर संविधान जारी गरिएसम्मको त्यो एउटा युग थियो। त्यो युगमा थुप्रै पार्टीहरू बन्ने, सुरुको प्रजा परिषद, काङ्ग्रेस, कम्युनिस्ट पार्टीहरू, विभिन्न पार्टीहरू बने र त्यही क्रममा हामीले पनि म सहित संलग्न भएर 52 सालदेखि 62 63 सालसम्म माओवादी पार्टी एउटा को रूपमा सङ्गठित भएर ठुलो विद्रोहको नेतृत्व पनि हामीले गऱ्यौँ। र नेपाल एउटा बहुजातीय बहुभाषिक मुलुक हुनुको नाताले विभिन्न जातीय क्षेत्रीय पहिचानमा आधारित दलहरू पनि बने पनि छन्, तर तिनीहरू सबै हाम्रो बुझाइमा एउटा युगका रुखका, राजनीतिक रुखका हाँगाबिँगा थिए। हामी पनि त्यसका हाँगाबिँगा थियौँ। 72 सालसम्मको नेपालको एउटा युग थियो। आधुनिक नेपाल राज्य बनेको पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा सबैका पिता पुर्खाको सहभागितामा जुन एउटा नेपाल राज्य बन्यो, त्यो एउटा भौगोलिक एकीकरणको नेपाल आधुनिक राज्य निर्माणको एउटा पहिलो चरण थियो। त्यसपछि 7 साल आसपासदेखि 72 सालसम्मको लोकतान्त्रिकरणको चरण, जनतालाई अधिकार सम्पन्न बनाउने चरण, जनताले आफ्नो संविधान आफै लेख्ने चरण दोस्रो चरण थियो। अब नेपाली राजनीति तेस्रो चरणमा प्रवेश गरेको छ भन्ने हाम्रो भाष्य हो। नयाँ शक्ति, वैकल्पिक शक्ति भनेको त्यो पुरानै युग अन्तरको त्यो पुरानै रुखको चाहिँ एउटा नयाँ हाँगो होइन। त्यसै भएको हुनाले यो महाधिवेशन भनेको त्यस यता जुन तेस्रो चरण, अब यसलाई विभिन्न नाम दिन सकिन्छ। म संक्षिप्त सजिलोको निम्ति भन्न चाहन्छु, एउटा समृद्धिको चरणको, समतामूलक समृद्धिको चरण, सबैलाई सम्पन्न धनी बनाउने चरण, अधिकार पहिले प्राप्त गर्नुपर्छ, राजनीतिक अधिकार जनताको सहभागिता मात्रै देश समृद्ध बन्छ भन्ने इतिहास सिद्ध नियम हो। त्यसैले हामीले पहिलो चरणमा अधिकारको निम्ति हामी लड्यौँ। अधिकारको लडाइँ मूलत, म पूर्ण भन्दिनँ, मूलत संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि पुरा त भयो, तर लोकतन्त्र कहिले पनि पुरा हुँदैन। त्यो त निरन्तर अभ्यास गर्दै, प्रयोग गर्दै, विकसित गर्दै जाने कुरा हो। तर लोकतन्त्र राजनीतिक अधिकारले मात्र हाम्रो जीवन चल्दैन। मुख्य आवश्यकता भनेको त जीवनलाई चलाउनुको निम्ति भनेको त खानपिन लाउने, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकता हुन् नि। त्यसैले त्यो चरणको राजनीति हिजोको लोकतान्त्रिकरणको राजनीति पुरा व्यवस्था भत्काउनुको निम्ति गरेको राजनीतिभन्दा फरक हुन्छ भन्ने आधारमा हामीले त्यसलाई कट अफ पोइन्ट बनाएर 73 साल जेठ 30 गते संविधान जारी भएपछि एउटा युग पुरानो भयो भनेर असोज 9 गते मैले नयाँ शक्ति अभियानको निम्ति भनेर पुरानो पार्टी परित्याग गरेर घोषणा गरेको थिएँ र हामी विभिन्न पार्टीमा भएका नभएका स्वतन्त्र विभिन्न थरका साथीहरू हामी एक ठाउँमा आएर त्यो अभियान सुरु गरिएको थियो। हो, त्यसैको आसपासमा विवेकशील उज्जवल थापाजी, जसको विवेकशील साथी पार्टीको स्थापना गर्नुभएको थियो, अहिले समीक्षा बास्कोटाजी त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यो अभियान करिब करिब त्यही बेलादेखि सुरु भएको थियो। त्योभन्दा केही समय अगाडि पूर्वतिर साथीहरूले चाहिँ वैकल्पिक अभियान, विचार अभियान भनेर सुरु गर्नुभएको थियो। म केशव दाहालजी यहाँ देखिरहेको छु, त्यस्ता साथीहरू त्यहाँ हुनुहुन्थ्यो र सँगसँगै विभिन्न ढङ्गले त्यस्ता।